नमस्कार एन्ड welcome to मेरो स्कुल प्लेटफर्म। अहिले चाहिँ हामी क्लास 9 को अकाउन्ट सब्जेक्ट अन्तर्गत रहेको बिजनेस भन्ने च्याप्टरमा चाहिँ छौँ र यस भिडियोमा चाहिँ हामी बिजनेस भनेको के हो भनेर बुझ्दैछौँ है त। सो हेरौँ त, meaning of business. Every person in this world must earn livelihood to fulfill their needs and desires. There are many ways of earning it. Business is one of them. Business encompasses all activities that aim to continuously provide goods and services to members of the economic system. Hence, it is an organized effort by individuals to produce and sell goods and services that satisfy society's needs. For example, we have many household requirements to be satisfied in our daily lives. We get these requirements from the shopkeeper or retailer. The shopkeeper gets them from the wholesaler. The wholesaler gets them from manufacturers. The shopkeeper, wholesaler, and manufacturer are involved in business since all of them are involved in satisfying human needs through products. Profit and wealth maximizations are the main of the businessman and most of the business activities are directed toward it. Profit shows the measure of efficiency, whereas wealth maximization shows the increase in the value of the shareholders. So हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि मान्छे हुनुहुन्छ नि यो विश्वमा भनौँ न, they must earn चाहिँ लिभलीहुड के, आफ्नो निड्स र डिजायर फुलफिल गर्नलाई चाहिँ उनीहरूले केही न केही चाहिँ अर्न गर्नु पर्यो नि त हो। सो त्यो अर्न गर्ने पनि धेरैवटा वेजहरू छ, तर बिजनेस पनि त्यो मध्ये एउटा हो। बिजनेस भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा एक्टिभिटी हो जसले चाहिँ एकदम कन्टिन्युसली एकदम पछिसम्म चाहिँ गुड्स र सर्भिसेसहरू प्रोभाइड गरोस् एउटा इकोनोमिक सिस्टममा, त्यसलाई चाहिँ के भनिन्छ? बिजनेस भनिन्छ है त। यसलाई सिम्पली कसरी बुझ्दा हुन्छ भने नि, यो चाहिँ एउटा अर्गनाइज्ड इफोर्ट हो बाई भेरियस इन्डिभिजुअल होइन, मान्छेहरूले के गर्नको लागि भन्दाखेरि कि त इन्भेन्ट अथवा बनाउनको लागि कि त बेच्नको लागि के चाहिँ गुड्स र सर्भिसेस जसले चाहिँ सोसाइटीको निड्सहरू चाहिँ फुलफिल गरोस् भनेर है त। अब हामीले एउटा इक्जाम्पल हेर्ने हो भने हाम्रो धेरै हाउस होल्डहरू छ हो, अनि हामीलाई त धेरै सामान चाहिन्छ नि त एउटा घरमा होइन। भनेपछि हामीले त्यो सामान कहाँबाट पाउँछौँ? सपबाट अथवा रिटेलरहरूबाट त पाउँछौँ नि हो। अब त्यो सपहरूले चाहिँ कहाँबाट त्यो सामान ल्याउँछ भन्दाखेरि होलसेलरहरूबाट, ठिक छ। होलसेलरले फेरि कहाँबाट ल्याउँछ त्यो सामान? म्यानुफ्याक्चररबाट हो। यो जुन छ नि सपकिपर, होलसेलर र म्यानुफ्याक्चरर चाहिँ केमा इन्भल्भ भए? एउटा बिजनेसमा हो। उनीहरूले चाहिँ हाम्रो बेसिक निड्सहरू चाहिँ फुलफिल गरिरहेछन् थ्रु उनीहरूको भेरियस प्रडक्ट्सहरूबाट, ठिक छ। अनि यो हुन्छ नि हाम्रो बिजनेसम्यानहरूको चाहिँ के हुन्छ मोटिभ, मेन मोटिभ भनेको चाहिँ उसको चाहिँ प्रफिट अथवा वेल्थ चाहिँ म्याक्सिमाइज होस्, उसको आम्दानी बढी होस्, उसले नाफा धेरै कमाओस् भनेर मात्र उनीहरूले चाहिँ बिजनेस गरेका हुन्छन्। तर यसले चाहिँ हाम्रो ह्युमन रिसोर्सलाई, सोसाइटीलाई पनि चाहिँ निड्सहरू फुलफिल गर्नलाई चाहिँ मद्दत गर्छ, ठिक छ। प्रफिटले चाहिँ के देखाउँछ भन्दाखेरि कतिको अर्गनाइजेसन चाहिँ इफिसियन्टली रन भइरहेछ होइन, कतिको कस्टमरहरू सेटिस्फाइड भइरहेछन् होइन, कतिको वेल्थ चाहिँ म्याक्सिमाइज भइरहेछ भनेर चाहिँ देखाउने काम गर्छ है त। अब हामीले सिम्पली बिजनेस भने के भनेर बुझ्नु पर्यो भन्दा नि, जुनै पनि अर्गनाइजेसन अथवा यो इन्डिभिजुअलहरूको ग्रुप जसले चाहिँ एउटा इफोर्टमा चाहिँ प्रफिट कमाउने भनेर चाहिँ केही खोलिएको हुन्छ नि कम्पनी, अथवा उनीहरूले गुड्स प्रड्युस गर्छन् अथवा बेच्छन् हो, त्यो प्रोसेसलाई चाहिँ के भनिन्छ? बिजनेस भनिन्छ है त, ठिक छ। सो हामीले बिजनेसको बारेमा चाहिँ बुझ्यौँ। यो भिडियोको लागि चाहिँ यति नै। Thank you.